चाहिँ यहाँनिर एउटा वृक्षारोपण गरिसक्नु भएछ, एउटा बिरुवा यसरी रोपिसक्नु भएको छ उहाँहरूले चाहिँ। ल यतिखेर कोही यता श्रमदान गर्दै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ यता मासतिरतिर।
आज चाहिँ
आज हाम्रो संयोजकज्यू केही भन्दै हुनुहुन्छ?
हजुर, आज चाहिँ उहाँहरूले चाहिँ यस्तो धर्म भन्नाले हामीलाई चाहिँ उहाँहरूको ले चाहिँ दिनुभएको छ कि यो चाहिँ यो एउटा आरु चाहिँ एउटा फल हो।
हजुर।
नेक्टरिन।
यो चाहिँ यहाँ लिएर चाहिँ आज हाम्रो चाहिँ वृक्षारोपण कार्यक्रम थियो।
नेक्टरिन
उहाँहरूले घरमा भएको यो गमलामा भएको यो रोपेको चाहिँ यहाँ लिएर चाहिँ डल्लै सिँगै लिएर चाहिँ यहाँनिर चाहिँ हामीले दिनुभयो र हामीले चाहिँ वृक्षारोपण गरेको छ।
2 वर्ष भयो फलेको। अब तपाईँहरू अर्को साल आउनुहोस्, यो बिरुवा रह्यो भने फल्छ मजाले, यो चेरीको
अर्को आउँछ
मर्दैन यो मर्दैन, यो
जस्तो फुल हुन्छ।
किन तपाईँले घरमा रोप्नु भएको बिरुवा चाहिँ यहाँ किन ल्याएर रोप्न मन लाग्यो?
मर्यो भने हामी मर्नु, अब यो मर्दैन।
अलिकति बताइदिनुहोस् न हजुर दिजु।
होइन, यहाँहरूले सुरुमा आह्वान गरेको मैले फेसबुकमा हेरेँ होइन।
हजुर हजुर।
अनि यो चाहिँ कस्तो भन्दा मैले खोजिरहेको थिएँ, कहिले कुन दिन हाम्रो ठाउँमा आइपुग्छन् होला भनेर लागिरहेको थिएँ उहाँहरू।
ल ल
अनि यहाँ फेसबुकमा देखेपछि अनि आफ्नै घर नजिक त आफ्नै गाउँ वडामा त हामीले वडामा नि गोकर्णेश्वरमा नि केही गर्नुपर्छ, हाम्रो कन्ट्रिब्युसन हुनुपर्छ।
हो।
अनि यो काम विशेष गरिकन फलफुल भनेपछि हामी चाहिँ एकदम ज्यानै दिने हो के फलफुल गार्डनिङ भनेपछि चाहिँ। अनि यसमा चाहिँ हाम्रो अब यति वर्षको लगाव छ हाम्रो, घरमा राखेर मैले एक्लैले यो सानोमा फलेर दुई चारजनाले खानुभन्दा ठुलो ठाउँमा पार्कमा आएपछि धेरै यसले पनि ठाउँ पाउँछ, धेरै फैलिएर जान्छ, ठुलो हुन्छ होइन, ऊ रमाउँछ, ऊ रमाएर धेरै अरूले पनि फले फुलेपछि अरूले पनि खानु पाउँछ भनेर। अनि 8 कतिवटा हामीले 6वटा ठुल्ठुलो चाहिँ 5वटा हामीले चाहिँ हाम्रो पुर्खाहरूको नाममा चाहिँ दिवङ्गत पुर्खाहरूको नाममा चाहिँ हामीले राखेको छौँ। त्यसमा एकजना चाहिँ हाम्रो धरानको भोटेपुल निवासी साथी है, चन्द्र टेम्पलको आमा बुवा पनि दिवङ्गत हुनुभएको, उहाँहरूको पनि नाममा छ। गर्दाखेरि हामीले 4वटा 5वटा चाहिँ ठुल्ठुलै बिरुवा छ है। अरू सानो
ल, एकदमै धन्यवाद है उहाँलाई, एकदमै धन्यवाद, उहाँले ल्याइदिनु भएछ।
धन्यवाद सर। हाम्रो यता वन र यो स्मृति पार्कका चाहिँ अध्यक्षज्यू पनि देखिरहेको छु, सुदर्शन सिग्देल सर, केही भन्नुहुन्छ अध्यक्षज्यू आज?
होइन, एकदम यो धन्यवाद छ। यो चाहिँ यो स्मृति वृक्ष हो।
हजुर
हाम्रो कार्यक्षेत्रभित्रको यो हरेक चाहिँ सम्झना स्वरूप रोप्नलाई हामीले ठाउँ दिन्छौँ र यो ठाउँमा जो कोहीले पनि रोप्न चाहनुहुन्छ, घरमा छ भने, ठाउँ छैन भने हामी कहाँ आउनु होला।
हजुर हजुर।
हामी चाहिँ मुलुकभरि रहेका यो गोकर्णेश्वर नगरपालिका होस्, चाहे बुढानीलकण्ठ नगरपालिका होस्, आसपासमा बस्नुभएका अरू अन्य हुनुहुन्छ भने तपाईँहरूले घरमा रहेको ठुलो उहाँको आमाको जस्तै गमलामा छ भने स्मृति वृक्ष रोप्न आउनुहुन्छ भने मैले आह्वान गर्न चाहन्छु र आज ल्याइदिनु भएको आमालाई धन्यवाद दिन चाहन्छु।
यो जुन पार्कभित्र चाहिँ कतिवटा जातिका बिरुवाहरू रोपिसक्नु भएको छ अध्यक्षज्यू, तपाईँलाई केही जानकारी होला नि?
छ यो विशेष गरी हामी यो सल्लाहको प्रजातिको बढी सुरुदेखि नै हाम्रो बिरुवा हो र यसलाई विस्थापित गर्दै चौडा पाता भन्छौँ हामी।
हो।
यसमा चाहिँ रैथाने बिरुवा र यो फलफुलको बिरुवालाई हामीले जोड दिएको छ र यो जसले ल्याउँछ रैथाने बिरुवा त अटोमेटिक रूपमा आउँछ र स्मृति वृक्षको लागि फलफुलको रूपलाई आह्वान गर्छ। फलफुलको बिरुवा अम्बा, एभोकाडो, अब स्याउ, अब यो सबै खालको मिश्रणको रूपमा हामी रोपेका छौँ।
जस्तै श्रमदाताहरूले यहाँ दुई तिनचोटि श्रमदान गरिसक्नुभयो होइन? यो के हो तपाईँहरूको अब निरन्तर हो कि क्या, समन्वय चलिरहेको छ कि के हो श्रमदान?
यो निरन्तर हो, यो निरन्तर हो। हामी यो श्रमदान भनेको चाहिँ यो एकचोटि गरेर सिद्धिँदैन, यो आजको भोलि फोहोर उठ्न सक्छ, फेरि यसको चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ, त्यो सँगसँगै झाडीहरू आउँछन्, त्यो झाडी सुधार गर्नुपर्ने हुन्छ। यो प्रकृतिले आइरहेको कुरालाई प्रकृतिसँग पनि मेल गराएर हामीले यो कार्यक्रमलाई चाहिँ निरन्तर अब हाम्रो यो अभियान त यो शहीद पार्कमा विभिन्न समूहलाई आह्वान गरेर अनुरोध गरिरहेको छौँ। यसमध्येमा यो चाहिँ श्रम शक्ति यो श्रमदान अभियानको लागि आज फेरि गत वर्षको कार्यक्रमलाई निरन्तर दिएको हो हामीले यसलाई।
यता हाम्रो बुवा पनि हुनुहुन्छ क्यारे, यो आज उहाँ पनि हो क्यारे बिरुवा ल्याउनु हुने टिम।
हजुर, मुवा बुवा।
हजुर केही भन्नुहुन्छ यो अलिकति यहाँ आज तपाईँहरूले होइन राम्रो काम गरिरहनु भएको छ, बिरुवा ल्याएर होइन सहयोग गरिरहनु भएको छ, केही भन्नुहुन्छ तपाईँ?
भन्नु त केही छैन, अब यसलाई रोप्नु त रोप्यो, तर त्यसको रेखदेख चाहिँ राम्रोसित गऱ्यो भने वर्षेनी आएर हेरौँला, या त 6 महिनामा आएर हेरौँला, फलेको खाउँला, बाँडेर खालौँला, मलजल गरिदिनुहोस्। धन्यवाद।
तपाईँ यो जुन अहिले यता टी सर्ट पनि लगाइरहनु भएको छ हाम्रो सरहरूले, यो श्रम संस्कृति पार्टी माननीय हर्क साम्पाङज्यू अध्यक्ष हुनुहुन्छ यस पार्टीको, उहाँहरूलाई राम्ररी निहाल्नु भएको छ, चिन्नु भएको छ?
राम्रोसित त चिन्दिनँ, तर यो जति कार्यक्रमले गर्दाखेरि चाहिँ एकदम एकदम राम्रो।
सामाजिक सञ्जालमा त देख्नु भएको छ, कस्तो लाग्छ उहाँले काम गर्नु भएको छ अहिले माननीय भएर सदनमा पनि उहाँहरूको होइन चलिरहेकै छ।
त्यो त म सधैँ हेरिराखेको हुन्छु।
हजुर।
त्यो टिभीको प्रोग्राम हेर्दाखेरि बोल्दाखेरि खुसी लाग्छ, ठाडै बोल्छ बोल्नु त होइन।
व्यवहार, काम गर्ने शैली,
हजुर।
व्यवहार र काम गर्ने शैली कस्तो लाग्छ तपाईँलाई भन्ने कुरो, उहाँको व्यवहार र काम गर्ने शैली तपाईँलाई कस्तो लाग्छ?
हजुर, व्यवहार त अब त्यो मैले बुझेकै कुरो हो, सबैले बुझेकै कुरो हो।
उहाँलाई चाहिँ थाहा होला हाम्रो आमालाई।
अनि यस्तो
फेरि हर्क सर आउँदाखेरि तपाईँहरू आउन सक्नुहुन्छ है त, जुट्न सक्नुहुन्छ।
भन्नु न हजुर।
हामी यस्तो हामी पनि धरान निवासी नै हो होइन।
हजुर हजुर।
अनि उहाँहरूले काम गरिरहेको छु, हामीले देखि नै रहेको छु, सबैसँग राम्रैसँग देखिरहेको छु
उहाँलाई पत्तो लगाइन्छ उहाँ आउँदा तपाईँहरूलाई
जानकारी दिनुहोस् न, हामी आउँछौँ।
सुरुदेखि नै।
नम्बर अलि सोध्नु ल, म
अनि हामी अस्ति भर्खर कति एक महिना अगाडि मात्रै धरान घुमेर आएको।
ए कस्तो लाग्यो पार्कहरू घुम्नुभयो?
धरान हजुर। अनि जानु भएन त श्रम संस्कृति पार्कमा गयौँ नि होइन। अनि राम्रो थियो त, एकदम राम्रो थियो होइन, रमाइलो लाग्यो।
ए राम्रो। उहाँकै अभियानको लागि आज तपाईँहरूले यो बिरुवा पनि होइन यहाँ ल्याएर सहयोग गर्नुभएको छ।
हजुर एकदम एकदम होइन,
ल
कामको लागि चाहिँ हामीले सपोर्ट गर्छौँ
यता आउनु न, यता आउनु त, उहाँ बुवाहरूको हाजिर।
ओ ओ ल हाम्रो सरलाई अलिकति सोध्नु पऱ्यो।
है।
सर नमस्कार है हजुर, हजुरको शुभ नाम?
हजुर नमस्ते, म रबिन कोइराला, बुद्ध शान्ति एक झापा, हाल बसाइ कपन 10, यहाँ बुढानीलकण्ठ 10।
कहाँबाट हुनुहुन्छ सर हजुरको?
म यो बुढानीलकण्ठ समितिको म सहसचिव छु।
के सहसचिव हुनुहुन्छ?
हजुर,
किन यो श्रम संस्कृतिमा लाग्नुभयो अलिकति बताइदिनुहोस् न सर।
श्रम संस्कृति पार्टी चाहिँ भनेको आजको दिनमा हिजोको केही गर्नुपर्छ भन्ने पार्टीहरूको सबको उसले चाहिँ अहिले बिँडो थामेर भनौँ न,
तर पहिलेको पार्टी पनि त राम्रै विकास गरेको भन्ने सुनिन्छ त, तपाईँहरू चाहिँ किन?
अब पहिलेका माओवादी भनेको जस्तो चाहिँ काम चाहिँ हर्क साम्पाङले बरु गरेर जानुभयो। उहाँले हतियार उठाएर होइन कि औजार उठाएर चाहिँ उहाँले कृषि के भन्नु हतियार भन्नु कृषि क्रान्ति गरेर चाहिँ उहाँले त्यो तरिकाले चाहिँ चलिरहनु भएको छ होइन।
हजुर हजुर।
अब यो तरिकाले चाहिँ
अब श्रमदान नगरी नहुने भनेर तपाईँहरू लाग्नुभयो?
देश विकासलाई पुरै यो श्रमदान नगरी केही देश विकास हुँदैन भन्ने कुरालाई चाहिँ हामीले मनन गरेर अब योभन्दा अरू उपाय पनि छैन।
ए हजुर हजुर। ए मल आएछ यहाँ। ओहो
यसो हुँदाखेरि अब जति पनि साथीभाइ इष्टमित्र जो जति हुनुहुन्छ बिस्तारै जुट्दै जानुहुन्छ, जानुपर्छ भन्ने यही सन्देश दिन चाहन्छु म सबै।
ल ठिक छ ठिक छ। ल ल
र देश मेची महाकाली अभियान यसरी चलाउँदै जानुपर्छ, कन्टिन्यू
श्रमदान गर्नै पर्छ भन्ने हो।
गर्नैपर्छ।
अँ अँ अँ
देश विकासको लागि यतिकै कन्टिन्यू चलाउँदै जानु पर्यो हामीले।
अँ ए ए ए अँ
हामी यसरी लागि पऱ्यौँ भने देशको ढिकुटी हामीले रित्याइरहनु आवश्यक पनि छैन।
ए हजुर हजुर। ल धन्यवाद हजुरलाई पनि। ल यसरी चाहिँ अहिले यो बिरुवालाई माटो लगाइदिँदै हुनुहुन्छ मजाले हाम्रो श्रमदाता सरहरू हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ यहाँको अवस्था। दर्शकहरू यतिखेर छौँ हामी गोकर्णेश्वर स्मृति पार्कमा। अहिले हामीसँग हुनुहुन्छ सन्तोष राई र केशव चामलिङ, दुईजनालाई स्वागत गरेँ तपाईँहरूलाई। भर्खरै श्रमदान गरेर रेस्ट गर्दै हुनुहुन्छ तपाईँहरू।
हजुर सर,
श्रमदानमा चाहिँ किन आउनु भएको अलिकति बताइदिनुहोस् त सन्तोष सर।
आज चाहिँ यो राष्ट्रिय शहीद स्मारक पार्क जगडोल यो तपाईँको यो गोकर्णेश्वरमा चाहिँ हाम्रो केन्द्रीय स्तरबाट चाहिँ यहाँ सरसफाइ अभियान तथा वृक्षारोपण कार्यक्रम भन्ने आयोजना थियो।
हो।
त्यसमा चाहिँ सहकार्य गर्नको लागि चाहिँ हामी बुढानीलकण्ठ तपाईँको तदर्थ समिति बनेको छ अहिले श्रम संस्कृति पार्टीको। त्यस अन्तर्गत चाहिँ हामी अध्यक्षदेखि लिएर हाम्रो प्रदेश सदस्यज्यू, हाम्रो केन्द्रीय सदस्यज्यूहरू जो बुढानीलकण्ठमा बस्नुहुन्छ उहाँहरूसँग संयोजन गरेर चाहिँ श्रमदाताहरूसँग हामी यहाँ साथ सहयोग गर्न आएको। हजुर।
हाम्रो केशव सर पनि आज देखिनु भएको छ क्या श्रमदानमा।
हजुर, म किराँत शहीद तथा जनअभियानको अभियन्ता हो।
हजुर,
यहाँ आज श्रमदानमा म पनि आएको छु।
तपाईँ त पहिले उम्मेदवार पनि हुनुहुन्थ्यो क्यारे होइन?
यो हजुर उम्मेदवार पनि थिएँ म श्रमदानमा आएको छु। र श्रमदानमा म चाहिँ किन आएँ भन्दाखेरि श्रम हामी सबै नेपालीले गर्नुपर्छ, श्रमदान सबैले गर्न मिल्छ। श्रमदान कुनै पार्टी विशेषको हुँदैन, सबै नेपालीको आम जनताको समुदायको हुन्छ।
ए तपाईँ चाहिँ त्यसो भए श्रम संस्कृतिको होइन?
त्यसो भएकोले म श्रम संस्कृति पार्टीको होइन, तर श्रममा म आउँछु, म श्रममा सहभागी हुन्छु, म श्रमदान गर्छु, श्रम गर्छु होइन। त्यो कारणले आज चाहिँ यहाँ यो एउटा अवसरको बेलामा यो देशको विभिन्न कालखण्डमा देशको विभिन्न ठाउँमा भएका शहादत प्राप्त शहीदहरूको नामले रहेको यो एउटा राष्ट्रिय शहीद पार्क गोकर्णेश्वर र यो बुढानीलकण्ठको पनि सिमाना पर्छ।
हो।
यहाँनिर आज श्रमदान भइरहेको कारणले यो श्रमदानमा म र मेरो केही टिमहरू पनि यहाँनिर आएको छन्। यहाँ थारू समाज पनि आएछन्, अन्य विविध सबै आएछन्। यहाँ श्रम संस्कृति पार्टी मात्र आएको छैन, श्रमदान गर्ने सबै आएको छ।
होइन होइन, केशव सर कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
हजुर, त्यस कारणले म पनि आएको छु।
कुन पार्टीमा हुनुहुन्छ तपाईँ चाहिँ?
म अहिले पार्टी मेरो आफ्नो थियो, त्यो पार्टीमा निष्क्रिय भएर म चाहिँ एउटा किराँत श्वेत तथा जनअभियान चलाइरहेको छु, त्यो अभियान छु।
जस्तै तपाईँ त घोडा चुनाव चिन्ह लिएर होइन चुनाव उठ्नु भएको भन्ने सुनियो।
त्यो मैले पहिचानको पक्षबाट गत संसदीय निर्वाचनमा मैले सहभागी भएको थिएँ।
ए अँ, कति भोट ल्याउनु भयो ठ्याक्कै तपाईँले चाहिँ?
भोट आयो, भोट जसले जति दियो, जसले दियो त्यति भोट आएको छ।
आयो। अनगिन्ती गन्नै नसक्ने गरी।
हजुर, उहाँहरूलाई मलाई भोट जसले दिनुभएको छ उहाँहरूलाई तपाईँको यो च्यानलमा धन्यवाद पनि दिन चाहन्छु।
किन अब राजनीतिक होइन होइन होइन, तपाईँहरू त समाजसेवी होइन र फेरि राजनीतिकतिर किन नेता बन्नु लाग्नुभयो?
होइन, हामी समाजसेवा पनि गर्ने, समाजसेवा पनि छ आफ्नो ठाउँमा, राजनीतिमा आफ्नो ठाउँमा छ। समाजसेवा हामी धेरै जस्तो समाजसेवा छौँ र समाजसेवासँगै राजनीति परिवर्तन पनि आउनुपर्छ भन्ने ढङ्गले र देश सुन्दर शान्त बन्नुपर्छ ढङ्गले हामी श्रममा पनि जोडिएका छौँ।
कस्तो लाग्छ श्रमदान, यो श्रमदान र श्रम संस्कृति तपाईँलाई चाहिँ?
श्रम संस्कृति एउटा पार्टी एउटा भयो होइन, विगत एउटा श्रम अभियान थियो, त श्रमदान फरक हो। श्रमदान हामीले विगत पनि गरिरहेका छौँ। तपाईँलाई थाहा हुनुपर्छ, हामीले विगत बुढा नीलकण्ठ नगरमा त्यहाँ हाम्रो भूमिथानमा पनि हामीले त्यहाँ बार्ने लगायतका कामहरूको हामीले श्रमदान गरिरहेका छौँ। हामीले सरसफाइ गर्ने कामहरू थुप्रै अभियानहरू गरिरहेका छौँ होइन। हामीले थुप्रै गर्ने गतिविधिहरूमध्येको एउटा श्रमदान पनि हो। यो श्रमदान त्यो अर्थले हामीले चाहिँ श्रमदानमा सहभागी भइरहेका छौँ।
श्रम संस्कृति पार्टी चाहिँ मन पर्दैन तपाईँलाई खासै?
होइन, श्रम संस्कृति पार्टी सबै पार्टी भने सबै पार्टीको आफ्नो हुन्छ, तर सबै पार्टी एकै ठाउँ हुनुपर्छ भन्ने छैन। त्यो मेरो चाहिँ बुझाइ हजुर। त्यसो भएले श्रम संस्कृति पार्टी आफ्नो ठाउँमा छ।
सन्तोष सर,
हामी किराँत श्वेत जनअभियान एउटा हामी अभियान चलाइरहेका छौँ। यो हजुर।
सन्तोष सर, तपाईँ त पुरा खुलेआम अब होइन देश सोच्न सकौँ म देश बोल्न सकौँ भनेर हिँड्नु भएको छ होइन त, छातीमा टाँसेर।
हजुर
श्रम संस्कृति पार्टीलाई धेरै आरोपहरू आउँछ क्या, क्युआर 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 भनेर आइरहेछ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, उहाँहरूलाई भन्नेहरूलाई धेरै धेरै धन्यवाद छ। तर उहाँहरूले यति चाहिँ बुझ्नु पर्यो कि यो क्युआर के को लागि हो, कसको लागि हो भन्ने कुरा उहाँले बुझ्न आवश्यक छ। श्रम संस्कृति पार्टीले जति पनि क्रियाकलापहरू गरेका छन् त्यो आफ्नो पार्टीको लागि पनि पटक्कै गरेको छैन, व्यक्तिको लागि गरेको छैन, त्यो चाहिँ राष्ट्र र राष्ट्रियता र जनताको लागि गरेको छ। यो बुझ्न उहाँहरूलाई म अनुरोध गरेँ। जति पनि त्यो क्युआरमा पैसाहरू विभिन्न ठाउँमा उहाँहरूले सहयोग गर्नुभएको छ, त्यो सहयोगको पैसाले चाहिँ कतै संस्कृति पार्टीको भवन बनेको छ कि, हर्क साम्पाङज्यू कार चढेर हिँड्नुभएको छ कि, गाडी चढेर हिँड्नुभएको छ कि, उहाँ परिवारहरूलाई कुनै विदेशमा घुम्नको लागि होइन लानुभएको छ कि, त्यो बुझ्नु पर्यो। त्यो क्युआरबाट सहयोग गर्ने दाताहरू त मनैदेखि सहयोग गरेको हो, त्यसको त प्रतिफल दिइसक्नु भएको छ त। तपाईँ धरानको श्रम संस्कृति पार्क हेर्नुहोस् होइन, त्यो क्युआरले सहयोग गरेको रूपान्तरण हो नि त, बरु त्यसमा चाहिँ एक रुपियाँ पनि दायाँ छैन, त्यो चाहिँ उहाँले बुझ्नु पर्यो। अझै दार्चुलामा पुल बन्दैछ, जहाँ 28जना मान्छे पहिले तपाईँको तर्ने क्रममा मरिसकेको अवस्था छ होइन। त्यस्तो ठाउँमा काम गर्दाखेरि केही व्यक्तिले म स्वतः रूपमा म काम गर्छु भनेर, म दिन्छु भनेर उहाँले मनैदेखि दिनुहुन्छ भने त्यस्तोलाई क्युआर भन्नु भनेको त ठुलो उहाँले गलत गर्दै हुनुहुन्छ।
अहिले सोलमा पनि बन्दैछ क्यारे होइन पुल?
क्युआर भने पनि पुल चाहिँ बन्यो होइन त?
सर यस्तो नि त, कुनै पनि काम गर्दाखेरि केही न केही त पैसा त लाग्छ नि त, सबै श्रमदानले मात्र समाप्त हुन्छ त? केही कुराहरू हुन्छ त्यो चाहिँ क्युआरबाटै चल्छ भनेर पैसाबाट चल्छ भन्नु खोजेको हो। त्यसमा त उहाँदेखि मनदेखि नै होइन दाताहरूले होइन गर्नुहोस् भनेर दिन्छ भने त, र त्यो बनेर प्रतिफल त्यहाँ देखाउँछ भने त उहाँले धन्यवाद दिनुपर्नेमा उहाँहरूलाई यो आरोप लाउने व्यक्तिहरू चाहिँ मलाई लाग्छ वास्तविक भन्ने हो भने उहाँहरू चाहिँ कोहीबाट परिचालित हुन् होइन, र उहाँहरूलाई चाहिँ पैसा दिएर त्यो क्युआर लेख भनेको जस्तो मलाई लाग्छ प्रश्न रूपमा भन्दाखेरि। न त यदि सच्चा नेपाली हो भने उहाँले त भन्नु मिल्दैन।
तर नि अर्को यो श्रमदान भन्ने बित्तिकै अमेरिकातिर बस्ने एकजना बिहार दुलाल कि के भन्ने व्यक्तिले अस्ति लेखिरहेको देखिरहेको थिएँ, हर्कजीको श्रमदान होइन त्यो वनभोज कार्यक्रम हो होइन, चट्ट मासु भात खाने हो, त्यहाँ नाचगान गर्ने हो, जङ्गलतिर जाने हो, फर्किने हो पनि भनेको छ। त्यस्तो खालको पनि आरोप छ क्या तपाईँहरूको?
अब उहाँले चाहिँ त्यो मासु भात खाएको चाहिँ देख्नु भएछ भिडियो होइन, मासु भात पनि खानुहुन्छ नखाने होइन, तर काम गरेको पसिना बगाएको दिनभरि खटेको चाहिँ उहाँले देख्नु भएन रहेछ। उहाँलाई म विनम्र अनुरोध गर्छु, तपाईँ नेपाल आउनुभयो भने तपाईँलाई नै म लान्छु श्रमदान अभियानमा होइन। बिहान 9 बजेदेखि नन स्टप तपाईँको 5 बजेसम्म कसरी उहाँले काम गर्नुहुन्छ त्यो देखाएपछि उहाँले नै उल्टै क्युआर गरेर मासु भात खाने पैसा श्रमदातालाई दिनुहुन्छ भन्ने म प्रश्न त्यसमा चाहिँ के छु, क्लियर छु।
अर्को हुनुहुन्छ क्या भीम उपाध्याय भन्नेले त झन् आमामा तपाईँहरूलाई त खेदै खनिरहेछ।
यसो क्या सर, भीम उपाध्याय भनेको मान्छे नाम सुन्दै भीम उपाध्याय उपाध्याय पऱ्यो होइन, उहाँ भनेको गफाडी हो, एक नम्बर गफाडी हो होइन, काम नगर्ने गफै गर्ने। ल उहाँलाई सोच्छु, उहाँले आजसम्म काम गरेर के चाहिँ देखाउनु भयो त लु मलाई भन्नुहोस् त होइन। एउटा भुइँमा तपाईँको दाना गिटीहरू भुइँतिर फोहोर मैला फाँकेको त एउटा सिंहको भाँच्दैन साथीले, गफ गर्ने गफ गर्ने, त्यसले गर्दाखेरि उहाँले चाहिँ उहाँ भनेको चाहिँ गफाडी नम्बर 1 हो, गफ मात्र दिने मान्छे भड्काउने भरौटे हो उहाँ होइन। त्यसैले उहाँलाई विनम्र गर्छु, यदि तपाईँ सच्चा रूपमा हो कि होइन होइन वास्तविक जेस गर्नुहुन्छ भने तपाईँहरू आउनुहोस्, काम गरेको हेर्नुहोस्, अनि मात्र त्यसको बिचमा विश्लेषण गर्नुहोस्। हावातालमा त्यहाँ बसेर दुनियाँ थरीका नाना थरीका कुरा गर्नु भनेको तपाईँ आफै बकम फुस्याउनु हो। बिस्तारै बिस्तारै तपाईँलाई जतिले पताउने गरेको छ त्यो सबै जिरोमा आउँछ भन्ने प्रश्न रूपमा देखिन्छ।
अहिले संसद चलिरहेछ, विभिन्न बजेटका अहिले ऊहरू पनि सकियो क्यारे होइन, भर्खर संसद आज त शनिबार भइगयो। के लाग्छ तपाईँलाई, श्रम संस्कृति पार्टीले चाहिँ त्यहाँ धेरै अवरोध गरे हो नि त सदन?
सर यस्तो नि, एउटा कुरा के बुझ्नुपर्छ भन्दा सम्पूर्ण नेपाली जनताहरूले पनि प्रतिपक्षको भूमिका भनेको संसदमै बसेर आवाज उठाउने हो, सरकारलाई ध्यानाकर्षण गर्ने हो। अझै नेपालमा त प्रतिपक्षको भूमिका एकदम कम हुन्छ। विश्व इतिहासमा हेर्ने भने, विश्व राष्ट्रमा हेर्ने भने चाहिँ प्रतिपक्षले झन् चिच्याइ चिच्याइ कराई कराई द्वन्द्व दुनियाँ गरेको हामीले प्रश्न देखिन्छ होइन। त्यो हेर्दाखेरि नेपालमा केही पनि छैन। र अहिलेको प्रतिपक्षको भूमिकामा कुरा सुन्ने नै भनेको पनि सही कुरा र एकदम मानवीय कुरादेखि लिएर एकदम तपाईँको वास्तविक कुरा उठाउने भनेको हर्क साम्पाङ मात्र हुन्, त्यो सबैलाई थाहा छ। र त्यो उठाउनु उहाँको धर्म, त्यो अनुसार उहाँले काम गरिराख्नु भएको छ होइन। त्यसैले गर्दाखेरि हर्क साम्पाङले जुन ट्र्याकमा गएर कुरा उठाउनु भएको छ, कमसेकम उहाँले त्यति आफ्नो दायित्व गरिराख्नु भएको छ नि त। बरु अरूले चाहिँ किन गरेन भनेर झन् अरूलाई भन्नुपर्नेमा उहाँलाई त्यसो भन्नु भनेको चाहिँ होइन, त्यो प्रत्येक त्यो चाहिँ एउटा नेपाली नागरिकको कर्तव्य हो जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा हर्क साम्पाङले जुन जुन कुराहरू साथ प्रतिनिधिसभा उठाउनु भएको छ होइन, त्यो आफ्नो स्वार्थको लागि उठाउनु भएको होइन, त्यो चाहिँ जनता र राष्ट्रको हितमा उठाउनु भएको हो। त्यसलाई सबैले सम्मान गरेर झन् अगाडि बढ्नुपर्ने म देख्दछु।
अहिले ध्रुव राई माननीयलाई त बाँदरको विषयमा निकै आपतै बनायो क्यारे माइती घरतिर होइन, आन्दोलन गरी हिँडेको छ क्यारे मानव के अरे पशु अधिकार कर्मीहरूले भन्ने पनि देखिरहेछ क्या सामाजिक सञ्जालमा।
यस्तो के सर, तपाईँलाई म फ्रेङ्कली भन्छु, त्यो पशु अधिकार भन्नेहरू चाहिँ त्यहाँ कुकुरको विषयमा पहिले खास उहाँहरू धरना दिनुभएको थियो होइन। उहाँलाई सरकारले कुनै सुनेन होइन, कुनै भाउ दिएन, सिंहको भाउ दिएन। त्यसपछि ध्रुवज्यूले चाहिँ किसानको पीडाहरू होइन, रात दिन किसानले तपाईँको आफ्नो खेतीबारीमा लगाएको फलफुल र तपाईँको खानेकुरा अन्न बालीहरू छ नि, बाँदर रात दिन आएर ध्वस्त बनेको विषयमा चाहिँ कुरा राखिदिनु भएको थियो। त्यसलाई क्याचअप गरेर उहाँहरूले राजनीतिकरण गर्नुभयो अनि उहाँहरूले पनि त्यो हाइलाइट पाउनुभयो, त्यसमा मिडिया त्यहाँ आकर्षित भए कारण त्यो होइन। तर वास्तवमा हो भने तिनीहरू भनेको एनजिओ आइएनजिओबाट चलेकाहरू हुन् होइन। र उनीहरूले वास्तविक किसानको पीडा पनि थाहा छैन। भर्खरै तपाईँको हिजो मात्र हुनुहुन्छ भने बाँदर खेद्ने क्रममा एकजना तपाईँको अङ्कल जस्तो मान्छेको होइन मृत्यु समेत भइसकेको अवस्था छ। अब त्यो बाँदरको विषयमा बोल्ने मान्छेले होइन मानवको विषयमा चाहिँ खोइ अधिकार बोलेको त? भोलिको स्थितिमा मानव नै यहाँ रहेन भने के गर्ने त भन्ने विषयमा छ त उहाँहरूको। रात दिन तपाईँको किसानहरू तडपिरहेको छ गाउँघरमा।
मान्छे होइन, उहाँहरूको विचार चाहिँ के हो भने मान्छे मरे पनि मरोस् बाँदर बाँच्नुपर्छ भन्ने हो कि के हो? 6 महिना 4 महिना लाएर चाहिँ किसानहरूले पकाएको अन्न बाली चाहिँ बाँदरलाई खुवाउनु पर्ने।
त्यसैले त उहाँहरूले त झन् के भन्नु पर्थ्यो भन्दाखेरि जति पनि बाँदरले क्षतिपूर्ति गरेको छ नि, कि त सरकारले बेहोर्नु पर्यो, नत्र भने सरकारले नियन्त्रण गर्ने उपाय लिनु पर्यो, नत्र भए बाँदर मार्नुपर्छ भनेर आन्दोलन गर्नुपर्नेमा उहाँहरूले के भन्दै हुन्छ, मानव चाहिँ सिद्धियोस्, सिद्धि पनि सक्यो, एकजना त मरि पनि सक्यो होइन र।
हो।
तपाईँ हिजोको न्युजमा हेर्नुभयो भने होइन, अब त्यो चाहिँ सायद लाग्छ मलाई तिनीहरू होइन, तिनीहरू त्यो जहाँ धर्ना बस्नु भएको छ नि त्यो व्यक्तिको लास त्यहाँ राख्नुपर्छ भन्ने मेरो मान्यता हो क्या। अनि तिनीहरूले के गर्दो रहेछ, बाँदरलाई पनि हामीले जतापनि जहाँ पायो ती बन्दुकले ड्याङ ड्याङ हानेको हो होइन नि त।
फेरि फेरि यस्तो पनि भन्नुभएको छ के माननीय ध्रुव राईज्यूले चाहिँ त्यो के अरे माइती घरमा भएका सुन्दरीहरूको चाहिँ होइन बुढो मार्न खोजे होइन, त्यो बाँदर मार्न खोजे होइन पनि भन्दै हुनुहुन्थ्यो त।
सर उहाँलाई यति रूपमा चाहिँ साइबर सेलमा लागेर त्यस्तो गर्नुपर्ने आवश्यक थियो त? ध्रुव राईले त एउटा किसानको पीडा त्यहाँ गरेको नि त। र ती जो जो त्यहाँ बस्नु भएको छ नि उहाँहरूको घर कहाँ कहाँ छ हेर्नुहोस् त, बुढा अमेरिका रे, कोही तपाईँ सिङ्गापुर रे, कोही अस्ट्रेलिया रे। अनि त्यो किसानको ठाउँले पुरा थाहा छ उसलाई।
ती चाहिँ बेरोजगार भएर आएको भन्नुहुन्छ नि त्यहाँ।
सुन्नु न, किसान ऊ गएर त्यो कुनै पनि तपाईँको भोजपुरको गाउँमा गएर बस्छ भने नि त्यो दिदीबहिनीहरू भोलिपल्ट के गर्छ, यहाँ आएर बाँदरलाई अहिले मार्नुपर्छ भन्दै उफ्रिन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि बाँदरको आतङ्क उहाँले देख्नु भएको छैन। यहाँको पशुपतिको जस्तो बाँदर हुन्छ र त्यहाँको बाँदर त मान्छे पनि मार्नु खोज्छ, त्यस्तो डेन्जर बाँदर हुन्छ। त्यसैले गर्दाखेरि
पहिले त मान्छे बलात्कारसम्म गरे भन्ने सुनिन्थ्यो नि।
त्यसैले त सर, त्यसैले म के भन्छु भन्दाखेरि उहाँहरूले चाहिँ एउटा एनिमल राइट्सको चाहिँ आवाज उठाउने अनि मानव अधिकार चाहिँ के, मानवलाई चाहिँ के सुवा बनाउने, त्यसले गर्दाखेरि सबै विन विन हुनुपर्छ, सबै मध्यनजर राख्न भन्नु चाहिँ उहाँहरूले चाहिँ के भन्नु पर्थ्यो भन्दाखेरि किसानहरूको पनि खेतीबालीको सरकारले तिर्नु पर्यो है, कि त बाँदर नियन्त्रण गर्नु पर्यो, नत्र भए बाँदर मार्नेको विकल्प हुँदैन भनेर चाहिँ आवाज उठाउनु पर्नेमा ध्रुव जिल्ला चाहिँ राजनीतिकरण उहाँले स्पष्ट रूपमा गरेको हो। र अब एकजना व्यक्ति मरिसकेको अवस्था छ, अब त्यो व्यक्तिको बारेमा हेरौँ न त, ती जनावर कर्मीहरूले होइन कतिको मानवको विषयमा चाहिँ कुरा उठाउनुहुन्छ त, त्यो पनि त प्रश्न रह्यो नि त। र अर्को कुरा यो विशेष गरेर एनजिओ आइएनजिओबाट चल्नेहरूले चाहिँ यहाँ खत्तम बनाएको छ क्या, देश खत्तमै बनाएको छ।
देश।
अब विभिन्न कर्मी भन्ने, कुनै के कर्मी भन्ने, अनि एनजिओ आइएनजिओबाट डङ्ग पैसा लिने अनि माइतीघरमा बस्ने, आवाज उठाइदिने, अनि पीडा चाहिँ नबुझ्ने। उन पीडा हेर्ने भए उहाँलाई मेरो विनम्र अनुरोध छ, दिदीबहिनीहरू साथीहरू, तपाईँ जानुहोस् रुकुम जानुहोस् होइन, तपाईँको दार्चुला जानुहोस्, तपाईँ खोटाङ जानुहोस्, भोजपुर जानुहोस्, अनि बाँदरको आतङ्क हेर्नुहोस्, अनि तपाईँ के भन्नुहुन्छ होइन, त्यसपछि लाएर तपाईँ माइतीघरमा कुरा उठाउनुहोस् भन्ने मेरो उहाँमा ध्यान आकर्षण गराएँ मैले।
अनुरोध छ। केशव सर, जस्तै के भन्नुहुन्छ त श्रमदानबारे अलिकति तपाईँलाई थोरै सोध्न चाहेँ।
होइन, श्रमदान बारेमा के छ भने हाम्रो घर वरिपरि हामीले सधैँ सफा राख्नुपर्छ, त्यो भयो भने हामी स्वस्थ रहन्छौँ। हामीले हाम्रो घर वरिपरिसँगै हाम्रो टोल होइन, छिमेक बस्ती रहँदै हामी यो संसारलाई चाहिँ यो नेपाल देश, सिङ्गो देशलाई हामी सुन्दर बनाउन चाहन्छौँ, सक्छौँ। त्यसो भएकोले हामी सबै श्रमदानमा जोडिनुपर्छ भन्ने मेरो आग्रह छ। र किराँत श्वेत जनअभियानमा जो जो साथीहरू हुनुहुन्छ तपाईँहरू पनि श्रमदानमा जोडिनु, सहभागी हुनुहोस् र यो हाम्रो ठाउँलाई, हाम्रो बस्तीलाई हामी सुन्दर बनाऊँ, यही भन्न चाहन्छु।
श्रमदान गर्नै आउनु भएको होइन तपाईँहरू चाहिँ?
हजुर, श्रमदान गर्ने आएको हजुर हामी।
ल ल ल।
र अर्को कुरा एउटा म तपाईँलाई के भन्नु चाहेँ भन्दाखेरि यो श्रमदान भनेको चाहिँ पार्टीभन्दा पनि माथि हो के। यहाँ कुनै तपाईँको एमाले, कङ्ग्रेस, सुन्न, काङ्ग्रेस, एमाले, माओवादी यो दुनियाँ छ नि, यसमा यो यसको महत्त्व हुँदैन।
त्यही भएर हाम्रो केशव सर पार्टीभन्दा माथि उठेरै आउनु भएको छ।
तपाईँहरूलाई यो टी सर्ट लाएर आउनुपर्छ भन्ने छैन। तपाईँहरू जुनै टी सर्ट लाएर आउनुहोस्, श्रमदान गर्नुहोस्, देश बनाउनु हामी एक हौँ होइन।
तर श्रमदाताहरूले टी सर्ट लाउनुपर्छ भन्ने छ है अध्यक्षज्यूको।
अनि यस्तो नि, त्यो त ठिक छ, तर म चाहिँ के भन्छु व्यक्तिगत रूपमा होइन,
श्रम संस्कृति पार्टीको श्रमदाताहरूले टी सर्ट लाएर उहाँहरूले श्रम गर्नुभयो, तर हामी अन्य पार्टीले पनि, हामी अन्य समुदायले पनि हामी त्यो नलाइकन श्रम गर्न सक्छौँ, श्रम गर्न हामी पाउँछौँ, त्यो हाम्रो अधिकार हो, हामी श्रम गर्छौँ, यति हो।
काम गर्ने हो होइन, र अन्य पार्टीकोहरू हुनुहुन्छ भने अनि त्यसमा चाहिँ त्यसो हो। किन भन्दाखेरि श्रमदाता भनेको जो पनि हुनसक्छ होइन, त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी ओपनली जाने हो, सबैलाई समेट्ने हो, सबैलाई राम्रो काम गर्ने हो होइन। त्यो एउटा कुरा भने। र अर्को जनवार कर्मी साथीहरूलाई म के भन्नु चाहन्छु भन्दाखेरि माइती घरमा उहाँले जहाँ धरना दिनुभएको छ नि, त्यसको साइडमा लहर हेर्ने भने नि कोही बिचरा छोरी चेली बलात्कृत भएको छ, कसैको खुट्टा गएको छ, कसैको हात गएको छ, कसैको बच्चा जन्मेर बच्चै राखिरहेको छ, कोही अपाङ्ग छन्, कसैलाई बलात्कार गरेका छन्, उनीहरूको चाहिँ कुराहरू साथीहरू नसुन्ने होइन। अनि साथीहरू बाँदरको चाहिँ ठुलो ठुला मिडियामा तपाईँको दुनियाँ आवाज उठाएर यो चाहिँ के हो त? यो त उहाँलाई सोध्नु चाहेँ नि त मैले। त्यही उहाँहरूको छेउमा पीडा पाएर घाउ पाकेर खुट्टा काट्ने स्थिति भइसकेका चेलीहरू छन् होइन, बलात्कृत चेलीहरू छन् होइन।
ल
उहाँको चाहिँ एक शब्द नबोल्ने होइन, हो कि होइन? अनि उहाँ धान बाली खाएर त दुनियाँ नष्ट गरेर बाँदरले सिधाएको बाँदरको बारेमा चिच्याइ चिच्याइ देशै थर्काउने गरी कराउनुको अर्थ चाहिँ के हो त? यो त मिलेन नि त, मिल्यो त? त्यसले गर्दाखेरि तपाईँहरूले पनि यस्तो कुरामा चाहिँ तपाईँहरूले बुझिदिनु होला म अनुरोध गरेँ।
हस्, धन्यवाद तपाईँहरूलाई। हस्।
हस्, धन्यवाद सर। हस् हस्।
धन्यवाद हजुर।